लागु औषधमा राम्रो काम गरिरहेछ, गाउँ गाउँमा के अरे त्यो अवेरनेस प्रोग्रामहरू पनि गरिरहेछ, तर त्यो पुगेन।
पुगेन।
के सीमित थप्नु पर्यो।
अझै थप्नु पर्यो।
यसलाई चाहिँ एउटा निश्चित रकम नै फर्चुएट गरेर, होइन, योजना सहितले चाहिँ तपाईँको प्रत्येक त्यहाँ चाहिँ अब 31-32 वटा वडाहरू छ, सबै वडामा पुग्ने हिसाबले भनेपछि प्रत्येक पालिका तहले चाहिँ बजेट विनियोजन गरेर सबै तहमा पुग्ने, स्कुलमा पुग्ने, उपचार केन्द्रहरूको अनुगमन गर्ने, गुणस्तरीयता मापन गर्ने, अनि तपाईँको उपचार केन्द्रमा भएका कर्मचारीहरू जो चाहिँ यही ब्याकग्राउन्डको साथीहरू हुनुहुन्छ, उहाँहरूको क्षमता विकास गर्ने कामहरूमा चाहिँ स्थानीय निकाय अगाडि आउनै पर्छ।
अब हामी यो कुराकानी गर्दै गर्दा त 1 घन्टा 1.5 घन्टा पनि गर्न सक्ने भयौँ, तर हामीलाई चाहिँ अब छोटो छोटो आधी घन्टा 45 मिनटको मात्रै बनाउने योजना भएको हुनाले अब आजलाई हामीलाई चाहिँ समयले नेटो काट्यो भन्नु पर्यो। तर यति महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि स्थानीय सरकारले आफूलाई जिम्मेवारी महसुस गरेर साँच्चै नै हामीले चाहिँ यो लागु औषध दुर्व्यसनीहरू अथवा लागु औषधको दलदलमा युवा जेनेरेसनलाई अथवा युवा किशोर किशोरीहरूलाई चाहिँ त्यो दलदलबाट नफस्नको लागि र फसिसकेकाहरूलाई त्यहाँबाट निकाल्नको लागि चाहिँ स्थानीय सरकारले गर्नुभएको छ, तर अझै पुगेको छैन।